सबैलाई राम राम, राधे राधे सबैलाई। आज चाहिँ मन्दिरबाट चाहिँ म उपस्थित भएको छु यहाँ। श्री नर्मदेश्वर मन्दिर चाहिँ यहाँ सत्यवती गाउँपालिका वार्ड नम्बर 5 नेटा ढड्यानमा चाहिँ अवस्थित मन्दिर शिवालय मन्दिरमा छु आज। यसरी विभिन्न मन्दिरहरू देख्न सक्नुहुन्छ यहाँ। धेरै मन्दिरहरू छन् यहाँ एकदम। यो विभिन्न तिथिमितिहरूमा चाहिँ एकदमै भिडभाड हुने ठाउँ हो। यहाँभित्र मन्दिरहरू छन्, एकदमै अँध्यारो छ अहिले, भित्र चाहिँ लाइट बाल्नु भएको छैन, म कोही नभएको बेला आएँ। यसरी यो पुराना दुईवटा प्यागोडा टाइप मन्दिर चाहिँ दुईवटा यहाँ छन्। यिनी चाहिँ सबभन्दा पहिलाका होइन। त्यसपछि विभिन्न चन्दादाताहरूले सबैले अब दान दक्षिणा दुःख सुख गरेर यहाँ बनाउनु भएको छ। धेरै मेहनत परेको छ यहाँ। हेर्न गजुरहरूदेखि लिएर यहाँ मन्दिरहरू सबै चन्दादाताहरूका सबैका नाम यहाँ धेरै जसो मैले यसो देख्दाखेरि चाहिँ प्राय ढकाल परिवारहरूको नाम चाहिँ देखिरहेको छु। तर यहाँ संरक्षकहरू चाहिँ विभिन्न हुनुहुन्छ कि, तर चाहिँ ढकाल परिवारहरूको अलिकति अग्रसरता यता देखियो भने त पहिलादेखि प्रभु हुनुहुन्थ्यो यहाँ, अहिले पनि हुनुहुन्छ त्यहाँ तल। पुराना प्रभुहरू हुनुहुन्थ्यो सबै ढकालहरू, उहाँ शालिग बनाएर राख्नु भएको छ। उहाँ पनि यहाँका पहिलाका पण्डितजी हुनुहुन्छ, पुजारी हुनुहुन्छ। मैरी छ झपक्क हेर्नुहोस् त, तुलसी। यहाँ मन्दिरको चारैतिर भगवान्हरूका फोटा टाँसिया छ। यसरी चाहिँ स्थापना 2063 साल 11-13 6 भनेपछि यो धेरै पुरानो भइसक्यो। हेर्नुहोस्, अझ यो मेन पुरानो त अझै धेरै नै हो, तर ठ्याक्कै यो चाहिँ निर्माण भएको चाहिँ शालिग निर्माण भन्ने कुरा हो। स्वर्गीय प्रभु श्री लक्ष्मीधर ढकाल यहाँ लेख्नु भएको छ हेर्नु त। अनि यता ल हेर्नुहोस् है, यो चाहिँ स्नान गर्नको लागि चाहिँ पोखरी छ यहाँ ठ्याक्कै छ। अनि यता धाराहरू छन्, यहाँ चाहिँ भगवान्का नागका मूर्तिहरू छन् ठ्याक्कै पानी झर्ने ठाउँमा। यहाँ चाहिँ शिवजीको मूर्ति देख्न सक्नुहुन्छ। यहाँबाट पानी लगाइसकेपछि यहाँ पूजाआजा हुँदाखेरि ठ्याक्क शिवजीले त्यो दुईवटा कलशबाट चाहिँ आफ्नो शिरमा पानी खन्याएर फेरि यो पोखरीमा झरेको भन्ने कुरा छ है। अनि यता भजन कीर्तन बसोबासको लागि यहाँ बनाउनु भएको छ, एउटा भवन छ, मन्दिर नै हो यो पनि। तर सत्सङ्ग हुँदाखेरि भित्र बस्नलाई कसैलाई दुःख कष्ट नपरोस् भनेर हेर्नुहोस् त, यस्तो वरिपरि जङ्गल, जङ्गल भन्नाले अब राखेको जङ्गल हो, यहाँ घना जङ्गल केही होइन। पिपलका रुखहरू देख्न सक्नुहुन्छ, बर पिपल स्वामी विभिन्न सबै छन् यहाँ, केराहरू छन् हेर्नुहोस् त। यहाँ जङ्गली जनावरहरू पनि तपाईँको चाहिँ मृगदेखि घोरल बाघ सबै चराचुरुङ्गीहरू सम्पूर्ण देख्न सक्नुहुन्छ है यहाँ। यदि बिहान बेलुका आउँदा हेर्नु त फुलहरू फुलेका त हेर्नुहोस्, यहाँ कागती फलिरहेको छ, कागती पनि। अनि केराको त घारी नै रहेछ। अनि यहाँ फुलहरू अब तपाईँहरूलाई देखाउनु पर्दाखेरि चाहिँ म यसो दाहिने घुमेर यहाँबाट जान्छु मन्दिरमा। यताबाट हेर्नु त यसरी मोटा मोटा ग्रिल राखेर ल हेर्नु त कति राम्रो छ। घन्टीहरू कत्रा ठुल्ठुला घन्टीहरू त्यहाँ यहाँ घन्टी छ, उता छ। अब होइन यहाँ मेन ढोका यस्तो यस्तो ढोका छ। होम खाडी हेर्नुहोस् त यहाँ कति ठुलो होम, ठ्याक्क होम गर्न मिल्ने होम खाडी छ। अलि म तपाईँहरूलाई माथि देखाउँछु, यहाँ धेरै शिवलिङ्गहरू पनि देख्न सक्नुहुन्छ तपाईँहरूले। ठ्याक्कै यहाँ अहिले चाहिँ बन्द छ, म बिहान आउनुपर्ने थियो, दिउँसोमा आएँ। प्रभु तल कुटीमा हुनुहुन्छ। शिवलिङ्ग टन्न शिवलिङ्गहरू छन् यहाँ। हेर्नुहोस् त कति रमाइलो छ, आनन्द छ। यहाँ माथिबाट हेर्दा मन्दिरै मन्दिर, एउटा गेट यहाँ छ, एउटा गेट त्यहाँ तलबाट छ। ए मन्दिरहरू यस्तो छ रमाइलो। अब मान्छेहरू थोरै छन्, तर पनि ठुला ठुला मन भएका दानवीरहरूले गर्दाखेरि मन्दिरमा एकदम सबै कुरा चलेको छ। यस्तो छ, यत्र यत्र पोखरी बने, यत्र यत्र भवन बने, मन्दिर बने, शालिगहरू बने, माइकहरू लगाएर केही कुराको कहीँ कतै केही कमी छैन। त्यसो गर्दा सबैजनाहरू चाहिँ आफ्नो दिन यसो मिलाएर शिवजीको दर्शन गर्न, भगवानको दर्शन गर्न, यसो पुण्य कमाउनलाई चाहिँ यहाँ आउनु होला भनेर भन्न चाहन्छु। म यहाँ घुम्दा घुम्दै कता घुम्छु घुम्छु हेर्नुहोस्, तपाईँहरूलाई देखाइसक्नु छैन। ल हेर्नुहोस् त कत्रो मन्दिर, माथितिर त्यस्तै मन्दिर, ए के अरे घन्टी, यहाँ घन्टी। ल हेर्नुहोस् है कति आनन्द के, कसैले तपाईँलाई केही भन्दैन, आउन पाइयो, यहाँ घुम्न पाइयो। भित्र देख्नुभयो कि छैन, यहाँभित्र मन्दिर शालिग हुनुहुन्छ। यहाँ माथि चौडिला भनिन्छ यहाँ। ल हेर्नु यो चौडिलाको स्वामी धेरै वर्ष पुरानो। यहाँ छ बर छ, अझै उता देखिएको चाहिँ त्यो हो, यो चाहिँ बर हो। यहाँ पनि एउटा नयाँ भवन बन्दैछ। उतातिर कुटी छ, त्यहाँ तल कुटी छ, प्रभु बस्नुहुन्छ त्यहाँ चाहिँ। अलि यहाँबाट रुखहरूले गर्दा अलि छेकियो। यहाँ चाहिँ जङ्गली जनावरहरू पनि छन्। यहाँबाट माथि ज्वाङ पऱ्यो, तल खैरेनी, अनि यतापट्टि चाहिँ घाम झुल्किने डाँडा उतातिर छन्, थाप्लेदेखि लिएर लिम्गा, अनि उता चाहिँ बमगाको डाँडा पऱ्यो हो। पारी चाहिँ तपाईँको रुरु गाउँपालिका पऱ्यो। त्यो पारी जुन चाहिँ देख्नु भएको छ हो त्यो डाँडाहरू रुरु गाउँपालिका। यो चाहिँ हामी चाहिँ अहिले सत्यवती गाउँपालिकामा छौँ। त्यहाँ हेर्नुहोस् त ठुलो ठुलो पहिरोहरू, त्यहाँ माथि मोरिया गाउँ, यता तल्लो हेटिया, अनि तल खैरेनी, बिडौरी, हसरा चाहिँ तल छ। त्यसो गर्दाखेरि ल हेर्नुहोस् है, अब तपाईँलाई के देखाउँ मैले, यहाँभन्दा रमाइलो, यहाँभन्दा राम्रो ठाउँ, यहाँभन्दा शान्त एकदम धार्मिक भूमि। यो चाहिँ ऋषिमुनिहरूले तपस्या गरेर सिद्ध प्राप्त गरेको ठाउँ भनेर पनि चिनिन्छ यहाँ। यस्तो छ कुरा, मलाई धेरै चाहिँ वर्णन गर्न नआउला। ल हेर्नुहोस् रुद्राक्षका रुखहरू यहाँ कति छन् कति रुद्राक्ष, 5 मुखे, 7 मुखे, 1 मुखे रुद्राक्षसम्म फल्छन् यहाँ, यति छन्। चिउरीका रुखहरू, आँप त कति हो कति हो, कटहर, भुइँ कटहर, आहा। रुद्राक्ष भएको ठाउँ भनेपछि रुद्राक्षको जङ्गल छ हेर्नुहोस् यहाँ। अनि फुलहरूका त के कुरा गर्नु र होइन। यी चरालाई यसरी चामलहरू चराचुरुङ्गीलाई राखिदिने व्यवस्था, ठुलो व्यवस्था छ यहाँ। त्यत्रो हेर्नुहोस् त त्यहाँ मन्दिर, त्यहाँ पानी, पानी त्यसरी सरर दिन रात बगेको बगै छ। यो पोखरीमा पानी कहिल्यै कम हुन्न। यो चाहिँ भगवान्को कृपाले हेर्नुहोस् पानी, मान्छेहरूलाई पानी दुःख छ, यहाँ भगवान्को मन्दिरमा यस्तो पानी छ। यो ठाउँमा न मान्छेलाई न भगवान्लाई न मन्दिर कतै पनि पानीको समस्यै छैन। ल हेर्नुहोस् यसरी बगेर गएको छ पानी। यो सबै पानी होइन, यो जल, जल यसरी बग्नु भएको। अनि यिनै मुहानबाट चाहिँ सयौँ घर परिवार, घरधुरीहरूले चाहिँ पानी पनि पिउन पाउनु भएको छ। यहाँभन्दा तलका जति घरहरू छन् सबै यहीँबाट जाने गरेको छ। एकचोटि त्यहाँ पनि भगवान् निस्किनु भयो भनेर गाईको थनबाट दुध चुहेर मूर्तिहरू नागका थान जस्ता सबै भएर हामी गएका हौँ। अब संरक्षण भयो भएन के थाहा। यहाँ लाइटहरू हेर्नु त सोलर पावर लगाएर यस्तो छ। अब धेरै कुराहरू चाहिँ अब तपाईँहरू अब आफै आएर चाहिँ गर्नुहोला, भिजिट गर्नुहोला, आफै हेर्नुहोला होइन। म धेरै बोल्न जान्दिनँ यो, तर चाहिँ देखाउने काम यही हो है त। हस्, सबैलाई धन्यवाद। एकचोटि यहाँ आइदिनु होला सबैले, भगवान्को आशीर्वाद ग्रहण गर्नुहोला। हस् है त, धन्यवाद सबैलाई। जय श्री राम, राधे राधे।